आजको यस भिडियोमा मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही एकदमै इम्पोर्टेन्ट मिनिङ सहित चित्र पनि लिएर आएको छु। तपाईहरुलाई चाहिँ पिएस टपिक इक्जाममा धेरैभन्दा धेरै चित्रमा पनि सोधिएको हुन्छ र यी मिनिङहरू पनि तपाईहरुले चाहिँ जान्नै पर्ने रहेका छन् है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला है त। अब तपाईहरुले चाहिँ अगाडि स्क्रिनमा सुरुमा देखिसक्नु भएको छ, यहाँनिर भन्छ खामगिए खल्लिदा रुगा लाग्नु। खामगिए खल्लिदा भनेको चाहिँ रुगा खोकी लाग्नु। देख्न सक्नुहुनेछ। यो चित्रलाई तपाईहरुले चाहिँ ध्यान दिएर हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट। तपाईहरुलाई चाहिँ चित्रमा धेरैभन्दा धेरै सोधिएको हुन्छ, लिसनिङमा पनि सोधिएको हुन्छ, रिडिङमा पनि सोधिएको हुन्छ। त्यही भएको कारणले ख्याल गर्नुहोला, एकदमै इम्पोर्टेन्ट चित्र रहेका छन्। खामगिए खल्लिदा भनेको चाहिँ रुगा खोकी लाग्नु अथवा रुगा लाग्नु भनेर पनि सम्झिन सक्नुहुन्छ है त। देख्न सक्नुहुनेछ यसलाई चाहिँ रुगा खोकी लागेको छ। देख्न सक्नुहुनेछ नाकबाट यहाँनिर चाहिँ सिगानहरू बगिराखेको र यहाँनिर चाहिँ बिरामी भएर यसरी चाहिँ तातो तातो कपडाहरू चाहिँ लगाएको छ। यसरी तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। खामगिए खल्लिदा भनेको चाहिँ रुगा खोकी लाग्नु। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर भन्छ एरिनादा भन्छ। एरिनादा भनेको चाहिँ ज्वरो आउनु है। एरिनादा भनेको चाहिँ ज्वरो आउनु। देख्न सक्नुहुनेछ चित्रमा ध्यान दिएर हेर्नुहोला। यसलाई चाहिँ ज्वरो आइराखेको छ र यहाँनिर चाहिँ पानीपट्टि गरेको छ। तपाईहरुले चाहिँ सजिलैसँग देखिसक्नु भएको छ। चित्रलाई चिन्ने प्रयास गर्नुहोला है त। तपाईहरुले चाहिँ एरिनादा भनेको चाहिँ ज्वरो आउनु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर हेर्नुहोला। यहाँनिर भन्छ खिचिमुल हादा भन्छ खोकी लाग्नु। खामगिए खल्लिदा भनेको चाहिँ रुगा खोकी लाग्नु अथवा रुगा लाग्नु। खिछिम भनेको चाहिँ खोकी, खिछिमुल हादा भनेको चाहिँ खोकी लाग्नु है त। देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ खोकी लागेको छ। यसले मुखबाट पनि तपाईहरुले चाहिँ देखिसक्नु भएको छ सजिलैसँग। एकदमै चित्रले चाहिँ बुझाएको छ। यहाँनिर यो सङ्केतलाई हेर्नुहोला। यसरी तपाईहरुले चाहिँ चित्रहरू चिन्नुपर्ने हुन्छ। खिछिमुल हादा भनेको चाहिँ खोकी लाग्नु। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर हेर्नुहोला। यहाँनिर भन्छ खोतमुरी नादा भन्छ। खोतमुरी नादा भनेको चाहिँ सिगान बग्नु है। खोतमुरी नादा भनेको चाहिँ सिगान बग्नु। देख्न सक्नुहुनेछ यो मान्छेको चाहिँ सिगान यहाँनिर चाहिँ बगिराखेको छ। एकदमै एकदमै त्यहाँनिर चाहिँ सिगान बगिराखेको चित्र देखाएको छ। यस्तो चित्र देखायो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो। खोतमुरी नादा भनेको चाहिँ सिगान बग्नु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ फेथारी नादा भन्छ। फेथारी नादा भनेको चाहिँ पेट दुख्नु है। फेथारी नादा भनेको चाहिँ पेट दुख्नु। यहाँनिर चाहिँ यो मान्छेको देख्न सक्नुहुनेछ पेट दुखिराखेको छ एकदमै। यहाँनिर चाहिँ पेटमा हात लगाइराखेकी छ यो केटीले। तपाईहरुले चाहिँ सजिलो तरिकाले चाहिँ बुझिसक्नु भएको छ। फेथारी नादा भनेको चाहिँ पेट दुख्नु। अब त्यस्तै अर्कोमा हेर्नुहोला। यहाँनिर भन्छ सलसारुल हादा भन्छ। सलसारुल हादा भनेको चाहिँ पखाला लाग्नु अथवा पखाला चल्नु है। सलसारुल हादा भनेको चाहिँ पखाला लाग्नु अथवा पखाला चल्नु। यहाँनिर चाहिँ पखाला लागेर एकदमै बसिराखेको छ। टोयलेट जाने टोयलेट आउने, टोयलेट जाने टोयलेट आउने, यस्तै भइराखेको छ। केटालाई एकदमै गाह्रो भइराखेको छ है त। सलसारुल हादा भनेको चाहिँ पखाला लाग्नु। अब त्यस्तै अर्कोमा हेर्नुहोला। यहाँनिर भन्छ सोहागा आन्थोएदा भन्छ अपच हुनु अथवा नपच्नु है। सोहागा आन्थोएदा भनेको चाहिँ अपच हुनु अथवा नपच्नु। केटाले यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ एकदमै यहाँनिर चाहिँ एकदमै एकदमै धेरै धेरै खानेकुराहरू रहेका छन्। यसलाई चाहिँ अपच हुने गरी चाहिँ खानुपर्ने भएको छ। त्यहाँनिर केटालाई चाहिँ यसरी देखाइएको छ, देख्न सक्नुहुनेछ। यहाँ छ, यता छ है, यता छ, यता छ, यस्तो धेरै प्रकारका चाहिँ खानेकुराहरू चाहिँ देखाइएको छ। सोहागा आन्थोएदा भनेको चाहिँ अपच हुनु, नपच्नु अथवा अपच हुनु। अब त्यस्तै म अर्कोमा आइसकेको छु। थो हादा भन्छ। थो हादा भनेको चाहिँ भोमिट गर्नु अथवा बान्ता गर्नु। थो हादा भनेको चाहिँ भोमिट गर्नु, बान्ता गर्नु। एकदमै सजिलो चित्र रहेको छ, सजिलो तरिकाले चाहिँ बुझिसक्नु भएको छ। देख्न सक्नुहुनेछ बान्ता गरेको छ यहाँनिर चाहिँ। थो हादा भनेको चाहिँ बान्ता गर्नु अथवा भोमिट गर्नु। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर भन्छ सोनुल फेदा भन्छ हात काटिनु है। सोनुल फेदा भनेको चाहिँ हात काटिनु। यहाँनिर देख्न सक्नुहुनेछ यसले चाहिँ गाजर काटिराखेको रहेछ र यसको यसरी चक्कुले चाहिँ यहाँनिर हात काटिएको छ। सजिलो तरिकाले तपाईहरुलाई चाहिँ हात काटिएको चित्र माथि स्क्रिनमा देखाएको छ। सोनुल फेदा भनेको चाहिँ हात काटिनु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ सोनुल थेदा भन्छ हात पोल्नु है। फेदा भनेको चाहिँ काटिनु, थेदा भनेको चाहिँ पोल्नु, दुईटामा झुक्किन सक्नुहुनेछ, तपाईहरुले चाहिँ ध्यान दिएर बुझ्नुहोला। फेदा भनेको चाहिँ काट्नु, थेदा भनेको चाहिँ पोल्नु। सोनुल थेदा हात पोल्नु।
खाना पकाइराखेकी छ र यहाँनिर चाहिँ यो जुन माथिको यो ढक्कन हुन्छ यसलाई निकाल्दाखेरि चाहिँ यसको हातमा देख्न सक्नुहुनेछ, यहाँनिर पोलेको छ, रातो हात भएको छ। यसरी तपाईलाई चाहिँ सङ्केत गर्न खोजेको छ। सोनुल थेदा भनेको चाहिँ हात पोल्नु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ फाल मोगुल पिदा भन्छ गोली गाँठो मर्किनु। पिदा भनेको चाहिँ मर्किनु भन्ने अर्थ लाग्छ, फालमोग भनेको चाहिँ गोली गाँठो है। फालमोगुल पिदा भनेको चाहिँ गोली गाँठो मर्किनु। यहाँनिर यो केटाको देख्न सक्नुहुनेछ गोली गाँठो यहाँनिर चाहिँ यसरी मर्किएको छ, तपाईले चाहिँ देखिसक्नु भएको छ। रातो चिन्ह पनि लगाइदिएको छ। बिचारो यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, यसको फेसको एक्सप्रेसन पनि देख्न सक्नुहुनेछ। सजिलो तरिकाले चाहिँ फालमोगुल पिदा भनेको चाहिँ गोली गाँठो मर्किनु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ थारिगा फुरजिदा भन्छ खुट्टा भाँचिनु। थारिगा फुरजिदा भनेको चाहिँ खुट्टा भाँचिनु है। अघि नै पिदा मर्किएको थियो भने अहिले यो केटाको खुट्टा यहाँनिरबाट भाँचिएको छ, सङ्केत गरेको छ। बिचारो देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ सुतेको छ भुइँमा र खुट्टा त्यहाँनिर चाहिँ भाँचिएको छ। थारिगा फुरजिदा भनेको चाहिँ खुट्टा भाँचिनु है त। एकदमै इम्पोर्टेन्ट शब्द रहेका छन्, तपाईहरुले चाहिँ यी मिनिङहरूलाई सम्झिनु होला, चित्रहरूलाई पनि ख्याल गर्नुहोला। इपिएस टपिक इक्जाममा तपाईलाई चाहिँ लिसनिङमा पनि रिडिङमा पनि यस्तो खालको चित्रहरू चाहिँ सोधेको हुन्छ, एकदमै ध्यान दिएर चित्रहरूलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोला। अब यहाँनिर तपाईहरुलाई चाहिँ कस्तो तरिकाले देखाइएको छ भने यहाँनिर चाहिँ एउटा तपाईहरुलाई चाहिँ यो बक्समा सम्पूर्ण यहाँनिर चाहिँ नामहरू दिएको छ र एक एक गरेर चाहिँ तल लेखिदिएको छ है। यो मिनिङहरूलाई सम्झिनु होला। एन्गो भन्छ, एन्गो भनेको चाहिँ मलम है, एन्गो भनेको चाहिँ मलम। मैले यो सम्बन्धी केही मिनिङहरू पनि तपाईहरुलाई चाहिँ भनिदिन्छु, एकैछिन वेट गर्नुहोला। अब यहाँनिर कस्तो हुन्छ भने मलमहरूलाई चाहिँ लगाउँदा भनेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ कुन भवहरूको चाहिँ प्रयोग गरिन्छ त्यो तपाईहरुले चाहिँ टिपोट गर्नुहोला। एन्गोरुल फारुदा भनेको चाहिँ मलमहरूलाई चाहिँ दल्नु अथवा लगाउनु भन्ने अर्थ लाग्छ है, फारुदा भन्ने चाहिँ अर्थ लाग्छ। तपाईहरुले चाहिँ त्यो मिनिङलाई टिपोट गर्नुहोला है त, एन्गोरुल फारुदा। अब त्यस्तै फासु भनेको छ, फासु भनेको चाहिँ फास है, त्यसरी नै सम्झिनु होला। फासु मात्रै भनेर पनि सम्झिन सक्नुहुनेछ। फासु भनेको चाहिँ यसलाई चाहिँ के गरिन्छ, टाँसिन्छ। तपाईहरुले चाहिँ यसको चित्र यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ है त। फासु कहाँनिर रहेको छ, यहाँनिर रहेको छ। यसरी तपाईहरुले चाहिँ यहाँ पनि हेर्न सक्नुहुनेछ, देख्नुभयो भने। यदि देख्नु भएन भने तपाईहरुले चाहिँ सम्झिनु होला। फासुरुल फुछिदा हुन्छ है, टाँस्नु भन्ने चाहिँ अर्थ लाग्छ। फुछिदा भनेको चाहिँ टाँस्नु, त्यसरी चाहिँ अर्थ लाग्छ। मैले जस्तै यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ लेखिदिन्छु है त, तपाईहरुले चाहिँ ध्यान दिएर हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अलि लेख्न मिल्दैन मोबाइलमा, त्यही भएको कारणले पनि अप्ठ्यारो हुन्छ। मैले मोबाइलदेखि नै भिडियोहरू चाहिँ बनाइराखेको छु तपाईहरुलाई चाहिँ। र यो रहेको छ यहाँनिर, यदि बुझ्नुहुन्छ भने यो चाहिँ टिपोट गर्नुहोला है त। मैले तपाईहरुलाई चाहिँ स्क्रिनमा लेखिदिएको छु र तपाईहरुले चाहिँ त्यसरी चाहिँ बुझ्ने प्रयास गर्नुहोला। फासुरुल फुछिदा हुन्छ है त। यो एकदमै इम्पोर्टेन्ट है। तपाईहरुलाई चाहिँ कस्तो हुन्छ भने फिन खानेमा पनि यस्तो खालको एकदमै युज हुन्छ, सोधिएको हुन्छ। त्यही भएको कारणले तपाईहरुले चाहिँ यो कुराहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै मैले माथि भने एन्गोरुल फारुदा भने त्यसैको यहाँनिर चाहिँ फासुरुल फुछिदा है त, यसरी सम्झिनु होला। अब त्यस्तै अर्को रहेको छ फेन्दु भन्छ। फेन्दु भनेको चाहिँ ह्यान्ड प्लास्टिक है। फेन्दु भनेको चाहिँ ह्यान्ड प्लास्टिकमा पनि के हुन्छ, फुछिदा नै लाग्छ। यो पनि हामीले चाहिँ के गर्ने हो, चिप्काउने नै हो, टाँस्ने नै हो। तपाईहरुले चाहिँ टाँस्नुहुन्छ हातको औँलाहरू काटियो भने है। फेन्दु भनेको चाहिँ ह्यान्ड प्लास्टिक, यसमा पनि के लाग्छ, फुछिदा लाग्छ, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ फानछाङ्गो भन्छ। फानछाङ्गो भनेको चाहिँ यो पनि के हो, ह्यान्ड प्लास्टिक टेप अथवा तपाईहरुले चाहिँ यसलाई ब्यान्डेज भनेर पनि सम्झिन सक्नुहुनेछ है, त्यसरी सम्झिन सक्नुहुनेछ। यसमा पनि के लाग्छ, फुछिदा नै लाग्छ है। कहाँ कहाँ फुछिदा लाग्यो तपाईहरुले चाहिँ ध्यान दिनु होला। फासुमा पनि फुछिदा लाग्छ, फेन्दुमा पनि फुछिदा लाग्छ, फानछाङ्गोमा पनि फुछिदा लाग्छ। एकदमै इम्पोर्टेन्ट है त। माथि हेर्नु होला, यहाँनिर चाहिँ रहेको छ, सबै कुरा यहाँनिर रहेको छ। अब यहाँनिर अर्को रहेको छ है त, सोधोक याक भन्छ। सोधोक याक भनेको चाहिँ यो भनेको चाहिँ तपाईहरुको चाहिँ जुन घाउहरू भएको हुन्छ त्यो घाउहरूलाई चाहिँ सफा गर्न जुन प्रयोग गरिने औषधि हुन्छ, तपाईहरुले चाहिँ देख्नुभएको छ होला, झोल खालको औषधि हुन्छ, त्यसलाई चाहिँ सोधोक याक भन्छ। यो चाहिँ के गर्ने हो, घाउ सफा गर्ने औषधि हो। यहाँनिर चाहिँ सफा गर्ने औषधि लेखेको छ, यसरी पनि सम्झिन सक्नुहुनेछ है त। घाउहरूलाई सफा गर्न प्रयोग गरिने औषधि हो, यसलाई चाहिँ सोधोक याक भन्छ। यसमा केसको प्रयोग गरिन्छ, सोधोक यागुल हादा हुन्छ है। तपाईहरुले चाहिँ जान्नु होला, बुझ्नु होला है त। सोधोक यागुल हादा हुन्छ। जस्तै माथि एन्गोरुल फारुदा, फासुरुल फुछिदा, फेन्दुरुल फुछिदा, त्यस्तै फानछाङ्गोरुल फुछिदा, यस्तो भए जसरी नै तपाईहरुले चाहिँ सोधोक यागुल हादा ख्याल गर्नु होला है त। एकदमै इम्पोर्टेन्ट मैले तपाईहरुलाई चाहिँ भनिदिएको छु। अब त्यस्तै अर्को रहेको छ आन्याक भन्छ। आन्याक भनेको चाहिँ आँखाको औषधि। आन्याक भनेको चाहिँ आँखाको औषधि है। अब आँखाको औषधिलाई चाहिँ अब तपाईहरुले चाहिँ कसरी भन्नु पर्यो, नथा भन्नु पर्यो। नथा भनेको चाहिँ राख्नु अथवा हाल्नु। यसरी नथा भनेको चाहिँ हाल्नु अथवा राख्नु। आँखामा चाहिँ हामीले चाहिँ राख्नु भन्ने अर्थ लाग्छ। के हुन्छ? आन्याक भनेको चाहिँ आँखाको औषधि हो। आँखाको औषधि आँखामा राख्नु भन्ने अर्थ लाग्छ। नथाको प्रयोग गरिन्छ है त। यो ख्याल गर्नु होला, एकदमै फिन खानेमा सोधिएको हुन्छ है त। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नु होला। यहाँनिर भन्छ एङ याङजे भन्छ। एङ याङजे भनेको चाहिँ पौष्टिक। अब पौष्टिक तपाईँहरूले चाहिँ पौष्टिक भनेर सम्झिनु होला। यहाँनिर चाहिँ शक्तिवर्धक भनेर चाहिँ भनेको छ। तपाईँहरूले चाहिँ पौष्टिक भनेर चाहिँ सम्झिनु होला है त। तपाईँहरूले चाहिँ पौष्टिक हुन्छ नि, जुन शरीरहरूलाई चाहिँ ताकत दिनको लागि खाइने पौष्टिक हुन्छ। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्दाखेरि जस्तै अगाडि आन्यागमा चाहिँ तपाईँहरूले चाहिँ नथा प्रयोग गर्नुभयो भने यहाँनिर चाहिँ के हुन्छ? मक्ताको प्रयोग गरिन्छ। पौष्टिक आहारहरू खानु भन्ने अर्थ लाग्छ। यहाँनिर चाहिँ मक्ताको प्रयोग गरिन्छ। एङ याङजे भनेको चाहिँ पौष्टिक आहारा भनेर चाहिँ सम्झिनु होला। पौष्टिक आहारहरू चाहिँ के गर्न प्रयोग गरिन्छ? मक्ताको प्रयोग गरिन्छ, खानु भन्ने चाहिँ अर्थ लाग्छ है त। यसरी तपाईँले चाहिँ सम्झिनु होला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ आर्याक भन्छ। आर्याक भनेको चाहिँ ट्याब्लेट औषधि। आर्याक भनेको चाहिँ ट्याब्लेट औषधि। यो आर्याक पनि के हुन्छ? मक्ता हुन्छ है। यो पनि के हुन्छ? मक्ता औषधि खानु भन्ने चाहिँ अर्थ लाग्छ। आर्याक भनेको पनि मक्ता हुन्छ है त, ट्याब्लेट औषधि खानु। यसरी तपाईँले चाहिँ सम्झिनु होला। अब त्यस्तै अर्को रहेको छ फुङदे भन्छ। फुङदे भनेको चाहिँ ब्यान्डेज है। फुङदे भनेको चाहिँ ब्यान्डेज। यो के हुन्छ? फुचिदा हुन्छ। तपाईँहरूले चाहिँ यो पनि सम्झिनु होला। माथि हेर्नु होला है त, ध्यान दिएर सबै कुरा यहाँनिर चाहिँ देखाइएको छ यो बक्समा। तपाईँहरूले चाहिँ त्यो कुरालाई पनि ध्यान दिनु होला, एकदमै इम्पोर्टेन्ट। औषधिहरूलाई चाहिँ खानु मक्ता पनि प्रयोग गरिन्छ, फोग्योङ हादा पनि प्रयोग गरिन्छ है त। मैले अगाडि मक्ता मात्रै भनेको छु। आर्याक भनेको चाहिँ तपाईँहरूले चाहिँ के हो? औषधि हो। आर्याक भनेको चाहिँ ट्याब्लेट औषधि हो। त्यसलाई चाहिँ मक्ता पनि प्रयोग गरिन्छ, फोग्योङ हादा पनि प्रयोग गरिन्छ। औषधिहरू सेवन गर्नु अथवा औषधि खानु भनेको चाहिँ फोग्योङ हादा पनि हो, मक्ता पनि हुन्छ, दुवै मिल्ने गर्दछ है त। ख्याल गर्नुहोला। र मुर्याक भनेको चाहिँ झोल औषधि। मुर्याक भनेको चाहिँ झोल औषधि हो। झोल औषधिलाई चाहिँ खानु होइन कि पिउनु भन्ने अर्थ लाग्छ। यसमा के गरिन्छ? मासिदाको प्रयोग गरिन्छ। मुर्याक भनेको चाहिँ झोल औषधि हो। यसमा केसको प्रयोग गरिन्छ? मासिदाको प्रयोग गरिन्छ। यो कुरा पनि ख्याल गर्नुहोला। अब तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ केही औषधिका नामहरू चाहिँ देखाइएको छ। तपाईँहरूले चाहिँ ध्यान दिएर बुझ्नुहोला। खामगी आग भन्छ रुगाखोकीको औषधि। खामगी आग भनेको चाहिँ रुगाखोकीको औषधि। यो मान्छेलाई रुगाखोकी लागेको छ। यो चित्र तपाईँले चाहिँ अगाडि पनि हेरिसक्नु भएको छ। अब रुगाखोकी लाग्यो भने रुगाखोकीको औषधि खानु पर्यो। खामगी आग भनेको चाहिँ रुगाखोकीको औषधि। अब त्यस्तै अर्को रहेको छ सोहाजे भन्छ। सोहाजे भनेको चाहिँ पाचक, पचाउने औषधि है। सोहाजे भनेको चाहिँ पचाउने औषधि अथवा पाचक। तपाईँहरूले चाहिँ डाइजिन भनेर पनि सम्झिन सक्नुहुनेछ, तर तपाईँहरूले चाहिँ पचाउने औषधि भन्नुभयो भने तपाईँहरूलाई चाहिँ बेटर हुन्छ। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ छिनथोङजे भन्छ, पेन किलर अथवा तपाईँहरूले चाहिँ दुखाइ कम गर्ने औषधि है। छिनथोङजे भनेको चाहिँ पेन किलर भनेर पनि सम्झिन सक्नुहुनेछ, दुखाइ कम गर्ने औषधि भनेर पनि सम्झिन सक्नुहुनेछ है। बिचराको चाहिँ दुखेको रहेछ, यहाँनिर देख्न सक्नुहुनेछ, चित्रमा पनि देखाइएको छ र यसलाई चाहिँ दुखाइ कम गर्ने चाहिँ औषधि चाहिएको छ। अब अन्तिम रहेको छ, अन्तिममा भन्छ हे एलजे भन्छ। हे एलजे भनेको चाहिँ ज्वरोको औषधि। हे एलजे भनेको चाहिँ ज्वरोको औषधि। देख्न सक्नुहुनेछ ज्वरो आएको छ, पानीपट्टि गरेको छ, यसलाई के चाहियो? ज्वरोको औषधि चाहियो। यसरी तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। यी मिनिङहरूलाई तपाईँहरूले चाहिँ ध्यान दिएर बुझ्नुहोला। सबैजना साथीहरूले चाहिँ यदि भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो, त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर एउटा मिठो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। खामसाहाम्निदा, धन्यवाद।